अब यो बाटो मेरो हो कि म यो बाटोको चुमेर पानाभरि यति म लेखिदिन्छु। साथीहरूले चाहिँ मलाई यस्तो यस्तो रियालिटी सो आएको छ, तपाईँ पनि यसमा पार्टिसिपेन्ट बन्नुहोस् भनेपछि मैले एउटा गीत गाएर भिडियो सेन्ड गरेको थिएँ।
प्रीतिका बातहरू जाने जति लेखिदिन्।
ओ यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा। र अहिले एल्बमभन्दा पनि सिङ्गल ट्र्याक चाहिँ म बजारमा लिएर आउँदैछु चाँडै नै। र मलाई आशा छ माया गर्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले, मलाई अझ अगाडि बढ्ने अवसर दिनुहुन्छ भन्ने आशा छ।
यो हो लाल इन्टरटेनमेन्ट।
Well, hello and नमस्ते। यस तपाईँहरू हेर्दै हुनुहुन्छ Lal Entertainment with your very own host Saroja. So yes, हामी एकदम नयाँ नयाँ पर्सनालिटी, मिडियासँग रिलेटेड, भोइससँग रिलेटेड र डिफ्रेन्ट क्वालिटीसँग रिलेटेड हामी अन्तर्वार्ता लिने गर्छौँ अमेजिङ पर्सनालिटीहरूसँग। सो यस, आज मसँग अमेजिङ अमेजिङ पर्सनालिटी हुनुहुन्छ। उहाँको भोइस, स्वरको कुरा गर्नुपर्दा एकदमै स्वरको धनी र सङ्गीत गायन क्षेत्रमा पनि धेरै अगाडि बढ्नु भएको र यस singing reality show The Voice of नेपालमा पनि तपाईँले यो फेस र यो स्वर सुनि नै सक्नु भइसकेको छ। Presenting a very nice and humble person Kamal Kiranji. Kamalji, तपाईँलाई लाल इन्टरटेनमेन्टमा स्वागत छ।
हजुर, धन्यवाद तपाईँहरूलाई।
सो यस, अहिले दिनचर्या कसरी बितिरहेको छ तपाईँको?
अहिले म सङ्गीतमै विशेष गरी चाहिँ अहिले मैले अलिक सङ्गीतलाई नै बढी समय दिइरहेको छु। यहाँ पनि स्टुडियोमा हजुरहरू आउनुभएको छ। यहाँ अहिले मेरो भर्खरै फेरि एउटा नयाँ गीत म र टिका प्रसाईले गाएको एउटा गीत, डुएट गीत मिक्सिङ छ मेरो यहाँ अहिले। केही समयदेखि म म्युजिकमा नै अलिक बढी नै व्यस्त छु।
हजुर, म्युजिकको कुराकानीका साथसाथै हामी तपाईँको बाल्यकालतिर जाउँ है त। सो बाल्यकाल तपाईँको कसरी बित्यो?
साधारण तरिकाले नै भनौँ, अब म गाउँमै हुर्केको तराईमा भनौँ, अब त्यहाँनिर म्युजिकल इन्भाइरोमेन्ट त्यति धेरै थिएन। पढाइ, त्यसमा अब घरको कामहरू, मेरो साथीहरू मसँग हुने जसले जे जे गर्थ्यो त्यही गर्दै मैले पनि बित्यो। तर विशेष गरी चाहिँ मेरो अरूको इन्ट्रेस्ट, कोही फुटबल खेल्ने, कोही भनौँ रनिङ गर्ने, कोही कराते तेक्वान्दो खेल्ने थियो भनेदेखि म चाहिँ विशेष गरी चाहिँ म सङ्गीत नै बढी सुन्ने गर्थेँ। त्यो बेलामा अहिले जस्तो सहज त थिएन सङ्गीत सुन्नलाई, तर पनि मैले मेरो रुचिको विषय चाहिँ सङ्गीत नै थियो।
हजुर, बाल्यकालदेखि नै सङ्गीत नै हो चिज जुनमा चाहिँ म बिझ्नुपर्छ भन्ने बाल्यकालदेखि नै थियो हजुरको?
एकदमै मलाई मन पर्थ्यो। म आज आएर भोलिको दिनमा म चाहिँ सङ्गीतमै लाग्छु होला भन्ने एउटा सपना चाहिँ थियो। त्यो सपना पुरा पनि भइरहेको छ।
हजुर, सो स्वभाव तपाईँको कस्तो थियो बाल्यकालमा?
स्वभाव म त्यति धेरै अलिक लाज लाग्थ्यो मलाई मान्छेहरूसँग खुलेर हाँस्न बोल्नलाई, अलिकति कम नै बोल्थेँ। त्यति धेरै बदमासी पनि थिइनँ र छँदै थिइनँ भन्नु पनि मिल्दैन। एउटा आफ्नो उमेरले, एउटा समयले केही कुराहरू बदमासी त हुन्थ्यो होला, तर त्यति ठुलो बदमासीहरू पनि मैले गरिनँ।
हजुर, सो यस स्कुलमा अब कार्यक्रमहरू हुन्छ, सानोतिनो प्रोग्रामहरू हुन्छ, त्यसमा कतिको गीत गुनगुनाउनु भयो त?
मैले कहिले पनि भनौँ म 10 क्लाससम्म पढ्दाखेरि जुन मेरो स्कुल जीवनमा चाहिँ मैले कहिले पनि दुई चारजनाको अगाडि गीत गाइनँ। भनौँ मलाई एकदमै भित्रदेखि अड लाग्थ्यो, लाज लाग्थ्यो र कतिपय मेरो नजिकको साथीहरूलाई पनि थाहा थिएन कि मैले गीत गाउँछु भन्ने कुरा। म एक्लै बाटोमा हिँड्दाखेरि भनौँ साँझमा कतै एक्लै अलिक लामो बाटो हिँड्नु पर्दाखेरि यताउता डुल्दाखेरि गुनगुनाउँथेँ, गीतहरू मलाई याद हुन्थ्यो। मसँग त्यो बेलादेखि नै गीतको किताबहरू पनि थियो। तर साथीहरूको अगाडि गाउन मलाई एकदमै अप्ठ्यारो लाग्थ्यो, लाज लाग्थ्यो। त्यसले गर्दाखेरि त्यो मेरो एउटा नराम्रो ह्याबिट पनि भन्छु म, होइन, त्यो थियो। तर म जब एसएलसी पछाडि म काठमाडौँ आएँ, यहाँ आइसके पछाडि चाहिँ यहाँ त्यही खालको एउटा इन्भाइरोमेन्ट थियो।
हामी सँगै बस्ने जस्तै मेरो काका, मेरो अरू साथीहरू पनि सङ्गीत सिक्दै हुनुहुन्थ्यो। उहाँहरूले गुनगुनाउँदाखेरि मैले पनि गाउन थालेँ। त्यत्तिकै मलाई सबैजनाले राम्रो छ, अझै सिक्नुपर्छ, अझै मेहनत गर्नु राम्रो हुन्छ भनेपछि ममा थप हौसला आयो भनौँ होइन, हौसला मिल्यो मलाई। त्यस पछाडि चाहिँ मैले अनि बिस्तारै त्यो बेलामा पनि रियालिटी सोहरू हुन्थ्यो, जस्तै नेपाल स्टार भन्ने आएको थियो, बागिना भन्ने एउटा रियालिटी सो आएको थियो। नेपाल स्टारमा त म टप 8माबाट बाहिरिएको थिएँ, बागिनामा चाहिँ म विनर पनि भएको थिएँ।
ओके, सो पहिल्यैबाट सङ्गीतमा लाग्ने र रियालिटी सो, एउटा रियालिटी सो जिती पनि सक्नु भइसकेको छ। सो पहिला चाहिँ स्कुलमा कहिले पनि पार्टिसिपेट नगर्ने, त्यति नबोल्ने, अनि एक्कासी तपाईँले जब जित्नुभयो भनेर तपाईँको साथीभाइहरूले सुन्नुभयो होइन, बाल्यकालको साथीभाइहरूले सुन्दाखेरि कस्तो थियो त उहाँको रियाक्सन?
त्यो बेलामा जस्तै अहिलेको जस्तो भनौँ मिडियाहरू पनि थिएन, इमेज च्यानलबाट प्रसारण भएको थियो हाम्रो बागिना भन्ने प्रोग्राम, हप्तामा एक दिन आउँथ्यो। त्यति धेरै टिभी पनि हेरिँदैन थियो, आजभन्दा भनौँ 12 वर्ष अगाडिको कुरा यो। त्यो कारणले गर्दाखेरि के थोरै मात्राले मात्रै थाहा पाउनुभयो र उहाँहरू एकदमै अचम्म मान्नुभयो क्या, तैँले त गीत गाउँदो रहेछस्, हामीलाई कहिले पनि थाहा भएन होइन, कति राम्रो स्वर रहेछ तेरो, उहीँ गएर सिकेर तैँले जानेको हो भन्थ्यो। होइन, म पहिलेदेखि नै गर्थेँ तर तिमीहरूको अगाडि गएको थिइनँ भनेर मैले भन्थेँ। उनीहरू एकदमै छक्क परेको थियो। त्यो अब भनौँ अहिले पनि कतिपय साथीहरूलाई त अझै पनि थाहा नहोला, र जसलाई थाहा छ उनीहरूले चाहिँ एउटा कस्तो छुपे रुस्तम रहेछस् त होइन भन्ने खालको कुराहरू गर्थ्यो।
हजुर। सो यस, यही सङ्गीतकै कुराकानी गर्दाखेरि अब नर्मल्ली त हुँदैन, अब अलिअलि स्ट्रगल त गर्नै पर्यो होइन। सो स्ट्रगल फेजकै कुरा गर्नुपर्दा त्यो कुनै क्षण जुन क्षणले चाहिँ तपाईँलाई अब एकदमै स्ट्रङ बनाएको या कुनै रिजेक्सनबाट चाहिँ तपाईँले अब त्यही रिजेक्सनबाट तपाईँ एकदमै स्ट्रङ भएर आफूले आफ्नो स्वरमा सङ्गीतमा एकदमै निखारता आएको कुनै क्षण?
मैले भनौँ त्यो बेलामा पनि रियालिटी सोहरूमा भाग लिनुभन्दा पहिले चाहिँ मैले एउटा गीत रेकर्ड गराएको थिएँ, गुराँस फुल्ने गाउँमा भन्ने गीत, एकदमै राम्रो पनि भएको थियो त्यो गीत।
हजुर।
तर त्यो गीतमा कति कुराहरू पुगिरहेको थिएन जो मलाई पछि आएर फिल भयो र मैले सिक्नुपर्छ म्युजिक, म रियाज गर्नुपर्छ, मैले एकदम दमदार एउटा आवाज बनाउनुपर्छ, यसरी चल्दैन, यसरी यही फिल्डमा लाग्ने भनेदेखि चाहिँ मैले मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्यो। र बिस्तारै मैले भनौँ समय अनुकूल मिलाएर मैले सङ्गीतलाई पनि थोरै समय छुट्याएँ र मेहनत पनि गरेँ। त्यस पछाडि सङ्गीत क्षेत्रकै विभिन्न व्यक्तित्वहरू हामीभन्दा अग्रज, उहाँहरूको हौसला, माया र उहाँहरूको सजेसनले पनि मलाई चाहिँ अगाडि बढ्नलाई सहयोग गरिरहेको छ र त्यो बेला पनि गरेको थियो।
हजुर। चुनौतीहरू चाहिँ तपाईँलाई अहिलेको कन्ट्याक्समा हेरी र पहिलाको कन्ट्याक्समा हेरी भिन्नताहरू के के थियो र एकदमै चुनौतीपूर्ण यात्राहरू कस्तो रह्यो? अहिलेको चुनौती धेरै छ कि पहिलाको टाइममा जब तपाईँले सङ्गीत स्टार्ट गर्नुभयो त्यो बेलामा चुनौती धेरै थियो?
त्यो बेला त रहरै थियो, मतलब रहर रहरमा थियो, अप्सन पनि थियो। मैले सङ्गीतमा केही गर्न नसक्दाखेरिमा म अरू अरू कुरालाई अपनाएर भनौँ आफ्नो जीवनलाई अगाडि बढाउन सक्थेँ। तर अहिले कस्तो भयो भने हामी ख्याल ख्यालमै ख्याल ख्यालमै निकै गहिरिएर लागिसक्यौँ सङ्गीतमा होइन, र अझै पनि म पूर्ण रूपमा सफल हुन सकेको छुइनँ, स्ट्रगल नै गरिरहेको छु। र मैले विभिन्न तरिकाहरू भनौँ विभिन्न खालका गीत सङ्गीतहरू मैले गरेँ। जस्तै रङ्गे हात भेटेपछि भन्ने गीत मैले गरेँ, पहिलो एल्बम मेरो कोसेली थियो, त्यस पछाडि त्यो रङ्गे हात भेटेपछि भन्ने गरेँ। र बिचमा अलिकति केही समय म आफ्नो पारिवारिक कारणले अलिकति ग्याप पनि भएँ र डढेलो भन्ने एल्बम आयो फेरि मेरो। त्यो एल्बमले चाहिँ मलाई अझ बढी एउटा नेपाली सङ्गीत क्षेत्रमा मलाई चिनाउन जो सहयोग गर्यो त्यो एल्बमले। त्यो गीतहरू एकदमै स्तरीय गीतहरू थियो त्यो एल्बममा। र त्यस पछाडि फेरि मैले म त पल्केँ भन्ने भनौँ अरू फाटाफुट्टो ट्र्याक त मैले मारुनी गीत पनि गरेको छु, कोही भन्छन् अमेरिका भन्ने पनि गरेको छु है। धेरै गीतहरू मैले गरिरहेको छु, वर्षमा एक दुईवटा गीतहरू मैले भिडियोसहित बजारमा ल्याइरहेको छु। र म त पल्केँ भन्ने गीत मेरो भर्खरै बजारमा आएको छ, जसमा चाहिँ अहिलेको हिट जोडी पल र आँचलले अभिनय गर्नुभएको छ र यो गीत पनि अत्यन्तै रुचाइरहनु भएको छ दर्शक श्रोताहरूले। भर्खरै मात्र 1 मिलियन भनौँ 10 लाख क्रस गरेको छ यो गीतको भ्यू।
अलिक गुनगुनाइदिनुहोस् न प्लिज।
यस्तो गरौँ ल, अलिकति धेरै नजिक आएर। म त पल्के, म त पल्के, पल्के ढल्के फुलीमा, बुला किनी हेरेकै हो हेरेकै हो नथी, त्यही फुलीले बिर्साइदियो मैले हेरे जति। म त पल्के, म त पल्के, म त पल्के ढल्के फुलीमा, म त पल्के, म त पल्के, पल्के ढल्के फुलीमा। हजुर।
अति नै अति नै राम्रो स्वर हजुरको। सो यस, अब गीत एल्बम लन्च गर्ने र एल्बम गर्ने त छ स्टोरी होइन? सो फर्स्ट टाइम स्टुडियोमा रेकर्डिङको त्यो एक्सपिरियन्स कस्तो रह्यो त तपाईँको? नर्भस, कतिको नर्भस, कतिको एक्साइटेड हुनुहुन्थ्यो?
मैले मेरो जीवनको पहिलो गीत मैले अघि पनि कुरा गरेँ गुराँस फुल्ने गाउँमा, र त्यो गीतको एरेन्ज सकिए लगत्तै मैले त्यसलाई यति प्र्याक्टिस गरेँ, यति प्र्याक्टिस गरेँ घरमा त्यसलाई भनौँ ट्र्याक बजाएर। अनि जुन दिन मेरो भोकल डेट थियो स्टुडियोमा, म एकदम नर्भस थिइनँ, म एकदम खुसी चाहिँ थिएँ त्यो बेलामा। र गएर चारचोटि सरसर गाएपछि भयो अब पुग्छ भनेर मलाई भन्नुभयो रेकर्डिस्टले र कम्पोजरले। तर मलाई रहर अझै पुगेकै थिएन, एकदम झुम्म कस्तो मजाले होइन, अझै गाउँ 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 लागिरहेको थियो, रहरै पुगेको थिएन। तर पछि आएर बाहिर सुन्दाखेरि एउटा पर्फेक्ट नै थियो त्यो बेलाको त्यो गीत भनौँ होइन। केही कुराहरू त कमी थियो नै, तर पनि मैले गर्न सक्ने जति मैले गरेको रहेछु र एकदमै खुसी लाग्यो। मैले त्यो लाइफमा मैले मेरो जति पनि गीत छन् सबैभन्दा धेरै सुनेको गीत पनि त्यही नै होला होइन। हजुर।
गुनगुनाइदिन सक्नुहुन्छ?
गुराँस फुल्ने गाउँमा माया झुल्ने ठाउँमा, गुराँस फुल्ने गाउँमा माया झुल्ने ठाउँमा, नौ डाँडा काटी आए, नौ डाँडा काटी आए माया लाउन। हजुर, अलिकति शब्द पनि बिर्सेँ मैले यसमा, पुरानो गीत धेरै भयो नसुनेको, यही गीत हो।
हजुर हजुर। सो यस, अब ती गीतहरू पनि लन्च गर्नुभयो अनि आफ्नो स्वर पनि धेरै दर्शक माझहरूमा पुर्याउनु पनि भयो र धेरै रुचाउनु पनि भयो होइन? र आयो अब नेपालको एकदमै ठुलो reality show Voice of Nepal. So यो जर्नीको बारेमा कुरा गरौँ। सो अडिसन कस्तो रह्यो त? फर्स्टमा डिजिटल अडिसन हुन्छ, सो त्यो डिजिटल अडिसनमा चाहिँ कुन गीत गाउनुभयो हजुरले?
हजुर, एउटा हामी जस्तै सङ्गीतमा लागेर अलिकति अगाडि आउन नसकेको एउटा मान्छेहरूको लागि चाहिँ, एउटा प्रतिभाहरूको लागि चाहिँ एउटा राम्रो अवसर हो, एउटा राम्रो प्लेटफर्म हो the voice है। र मैले भनौँ जाउँ नजाउँ भन्ने दोधारमै थिएँ म, जाउँ या नजाउँ भन्ने मलाई त पहिले त थाहा पनि थिएन। तर साथीहरूले चाहिँ मलाई यस्तो यस्तो रियालिटी सो आएको छ, तपाईँ पनि यसमा पार्टिसिपेन्ट बन्नुहोस् भनेपछि मैले एउटा गीत गाएर भिडियो सेन्ड गरेको थिएँ। अनि फलस्वरूप मेरो पनि टप 100मा नाम आएछ। मैले दिप श्रेष्ठ दाईको हुँ यात्री भन्ने गीत गाएर सेन्ड गरेको थिएँ।
सो गुनगुनाइदिनु।
हुँ यात्री एउटा रुमल हिँड्ने अधेरी रातमा, हुँ यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हुँ यात्री। हजुर, धन्यवाद।
सो यस, अब कम्पेरिजनकै कुरा गरौँ या कम्पिटिसनकै कुरा गरौँ, नेपाल आइडल पनि सँगसँगै आइरहेको थियो र यो अहिले सेकेन्ड सिजन पनि हो होइन? सो तपाईँलाई भोइस अफ नेपालमा चाहिँ भोइस अफ नेपालको कम्पेरिजनमा या नेपाल आइडलको कम्पेरिजनमा भोइस अफ नेपाल चाहिँ किन एकदमै मन पर्यो या पार्टिसिपेट हुनलाई एकदम इच्छुक चाहिँ किन हुनुभयो?
नेपाल आइडल 1 जुन फर्स्ट भयो त्यो बेलामा पनि मलाई जाउँ जाउँ लागेको थियो। त्यो बेलामा दोधारले भनौँ, जाउँ या नजाउँ भन्ने दोधारले म जान सकिनँ भनौँ है। र दोस्रोको टाइममा म यहाँ थिइनँ भनौँ, म त्यो जुन बेला अडिसन भएको थियो म यहाँ थिइनँ। तर मलाई एकदमै मनपर्ने रियालिटी सो पनि हो नेपाल आइडल है। तर भोइसको चाहिँ डिजिटल अडिसन भएको कारणले गर्दाखेरि अडिसनमा मैले प्रस्तुत गरेको गीत रञ्जित गजमेरले कम्पोजिसन गर्नुभएको, सङ्गीत गर्नुभएको अनि इन्द्रजित मिजारले गाउनुभएको फिल्मको गीत, देउता फिल्मको गीत मैले गाएको थिएँ। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको। हजुर।
सो यस, अब सफलताको खुसी पनि एउटा ठाउँमा छ र रिजेक्सनको पनि एउटा गम भनौँ न एउटा ठाउँमा छ। जब तपाईँले यति राम्रो प्रस्तुत गर्दै हुनुहुन्थ्यो त्यही पनि बजर बजेन, त्यो बेलाको क्षण कस्तो रह्यो त तपाईँलाई?
हजुर।
तपाईँको दिमागमा के कुरा खेलिरहेको थियो त?
मलाई अब भनौँ एउटा कम्पिटिसन हो, ब्लाइन्ड अडिसन हो, मैले एकदम आफ्नो बेस्ट दिने कोसिस मैले गरेको थिएँ। त्यो मध्येमा मैले गर्दा गर्दै पनि भनौँ उहाँहरूले केही कुराहरू कमी पाउनुभयो ममा, भनौँ उहाँहरूको कमेन्ट अनुसारले अझै केही आउँछ, राम्रो थियो, राम्रो हुँदा हुँदै सकियो, केही आउँदा आउला भन्ने आशमै हामीहरू चाहिँ रोकियौँ भन्ने कुरा आयो। दुःख त एकदमै लागि नै हाल्छ आफूलाई अलिकति अब आफूले सोचे जस्तो नहुँदाखेरि, तर त्यति धेरै दुःखी पनि छैन कि म त्यो नै मात्रै मेरो लागि एउटा ढोका होइन, होइन त्यो फेरि पनि हुँदैछ। त्यो बेलामा मेरो समय अनुकूल मिल्यो भने अझै पनि म फेरि मेहनत गर्न फेरि दोस्रो भोइस अफ नेपालमा पनि म जान सक्छु। भएन म आफ्नो तरिकाले सङ्घर्ष गरिरहेको छु नेपाली सङ्गीतमा। त्यो एउटा मेरो एउटा अनुभव भयो, मैले अझ बढी आफूलाई निखार्ने एउटा अवसर पनि पाएँ।
सो यस सङ्गीतकै क्षेत्रमा अब धेरै मान्छेहरूले मेरो प्रेरणा उहाँ हो, उहाँ मेरो रोल मोडल हो भनेर उहाँको प्रेरणा लिएर आफ्नो यात्रा सुरु गर्छन् या त्यही यात्रामा लाग्छन्। तपाईँको प्रेरणा चाहिँ को हुनुहुन्छ?
मलाई यो भन्दा पनि मलाई चाहिँ आफ्नो रुचिको विषयमा मेरो परिवारले गर्नुभएको एउटा साथ सपोर्ट, यो नै मेरो लागि ठुलो कुरा थियो, ठुलो कुरा हो भनौँ। एकदमै मैले जे चाह्यो त्यो हुन्छ भनौँ। मैले आफूले सक्ने कुराहरू मेरो सङ्गीतमा लागेर म यो गरेर सङ्गीत गर्छु, यो गरेर एउटा नयाँ गीत गर्छु, यसलाई बेचेर चाहिँ म अर्को एउटा गीत गर्छु भन्दाखेरि नाइ नास्ति छैन। मेरो लागि एकदमै धेरै सपोर्ट गर्नुभएको छ मेरो परिवारले र सायदै कमलाई त्यसो गर्नुहुन्छ, एउटा परिवारले सपोर्ट गर्नुहुन्छ र त्यो सपोर्ट पाउने मध्येमा एउटा भाग्यमानी म पनि हुँ।
हजुर, सङ्गीत क्षेत्रमै त्यस्तो एउटा व्यक्ति जसलाई चाहिँ ओहो म पनि उहाँ जस्तै गीत गाउन पाए हुन्थ्यो, वा कुनै सिङ्गरलाई तपाईँले हेर्नु भएको र निहाल्नु भएको र म पनि उहाँ जस्तै बन्न पाएको भए, वा बाल्यकालदेखि नै कसैलाई एज एन इन्सपिरेसन हेर्नु भएको व्यक्ति कोही हुनुहुन्छ हजुरको?
मैले भनौँ सबैको गीत मलाई मनपर्छ, जुन एउटा उत्कृष्ट गीत हुन्छ त्यो सबैलाई सबैको मनपर्छ र त्यो मध्येमा पनि मलाई नारायण गोपाल भक्तराज आचार्य उहाँहरूको गीत चाहिँ अत्यन्तै मलाई मनपर्छ। विशेष गरी मलाई नारायण गोपालको गीतहरू मलाई धेरै मनपर्छ र उहाँ जतिको त हामी हुन सक्दैनौँ जस्तो लाग्छ मलाई, तर उहाँहरूको गीतहरू सुनेर उहाँहरूले जे छोडेर जानुभएको छ हामीलाई होइन, त्यो कुराले चाहिँ हामीलाई अझ अगाडि बढाउन मद्दत गर्छ जस्तो लाग्छ।
सो यस, अब उहाँ त लेजेन्ड नै हुनुहुन्छ, उहाँको एउटा गीत, उहाँको यादमा एउटा गीत गुनगुनाइदिनुहोस् न।
एकदम। चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानभरि। हजुर, धन्यवाद।
अति नै राम्रोसँग गीत गाउनुभयो र नारायण गोपालजीको स्मरण गराइदिनु भयो। र साथसाथमै अब अहिलेको युवा पिँढीहरू पनि साङ्गीतिक क्षेत्रमा एकदमै रुचि देखाइरहेको छ र कुनै कुनै व्यक्तिहरू चाहिँ अब सानो इन्ट्रेस्ट एज एन हबी पनि साङ्गीतिक क्षेत्रमा लागिरहेका छन्। सो उहाँ युवा पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो कुरा हो हाम्रो लागि, भनौँ न हामी गीत सङ्गीतमा लागेको मान्छेहरूको लागि, हामी नेपालीको लागि धेरैजना सिङ्गर हुनु, धेरैजना कम्पोजरहरू हुनु एकदम राम्रो कुरा हो। नेपाली गीत सङ्गीतले अझ बढी ठाउँ पाउँछ जस्तो लाग्छ मलाई। र त्यसमा पनि अब हबीकै रूपले मात्रै आउनेहरू हुनुहुन्छ, जस्तो एउटा आफ्नो सोखले मात्रै आउनेहरू, उहाँहरूले एउटा लामो बाटो, लामो यात्रा गर्न सोखलाई मात्रै आफूले सोख मात्रै सम्झिनु भयो भने सायदै नहोला। तर जसले आफूलाई मेहनत गरेर म नेपाली सङ्गीतलाई केही गर्छु भनेर आउनुभएको छ, उहाँहरूले अवश्य पनि मेहनतै गरेर आउनुभएको हुन्छ र एकदम राम्रो कुरा हो, आउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। सो अहिलेको साङ्गीतिक यात्रा या अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ गायक एकदमै राम्रो आफ्नो ट्यालेन्टको साथसाथै एकदमै अहिले यो कलाको क्षेत्रमा एकदमै फर्स्ट आउनु भएको र उत्कृष्ट यो गायन क्षेत्रमा एकदमै राम्रो योगदान दिनुभएको कुनै व्यक्ति अहिले चाहिँ जुन तपाईँले हेर्दै हुनुहुन्छ र ओहो यो व्यक्तिले चाहिँ साङ्गीतिक क्षेत्रमा के गर्छ है, यति राम्रो योगदान दिइरहेछ भन्ने कुनै त्यो व्यक्ति हुनुहुन्छ?
होइन, गरिसक्नु भएको छ धेरैजनाले, होइन। मैले एकजनालाई मात्रै म भन्न सक्दिनँ। मैले भनौँ, मैले अहिले देखिरहेको मेहनत गरेर आएर पनि नेपाली सङ्गीतलाई एकदम निरन्तरता दिइरहनु भएको व्यक्तिमा जस्तै हाम्रो शिव परियार दाई, अनि स्वरूप दाई, सती स्वरूप दाई भनौँ, अनि त्यसै गरी प्रमोद दाई, उहाँहरूले चाहिँ एउटा नेपाली सङ्गीतलाई अहिले चाहिँ उभ्याइरहनु भएको छ जस्तो लाग्छ मलाई।
हजुर। सो नेपाली सङ्गीतकै कुराकानी गर्दाखेरिमा अब धेरै व्यक्तिहरू हुन्छ जसले चाहिँ नेपाली सङ्गीत संस्कृतिलाई बचाउनको लागि भनेर गीतहरू गाइरहेका हुन्छन्, तर फेमस हुने अब चाँडै क्षणिक समयमै एकदमै चर्चा कमाउनको लागि पनि विकृति ल्याउने गरेर साङ्गीतिक क्षेत्रमा पनि अब प्रस्तुति देखाइराख्नु भएको छ। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भन्दा पनि भनौँ उहाँहरूले आफैले बुझ्नुहुन्छ त्यो कुराहरू। र यहाँ सबै कुरा पनि चाहिन्छन्, हामीलाई स्टेज पनि चाहिन्छ, हामीलाई सबैजनाले रुचाओस् भन्ने पनि चाहिन्छ र एउटा त्यसमा सबैजनाले रुचाउने पनि, सबैलाई मन छुने पनि र सदाबहार सधैँ रहिरहने अमर रहने गीतहरू पनि आवश्यकता छ जस्तो लाग्छ मलाई। क्षणिक चाहिँ आउँछ फेरि बिलाउँछ, कतिपय गीतहरू हामीले पनि देखिरहेका छौँ, तर यी सबै कुरालाई समेटेर अगाडि बढ्न सक्यो भने अझ बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। सो यही साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि त्यो व्यक्तिमा के चिज हुनुपर्छ जस कारणले गर्दा चाहिँ यो साङ्गीतिक क्षेत्रमा चाहिँ टिकिराख्नलाई लामो समयसम्म पनि साङ्गीतिक क्षेत्रमा के योगदान दिनको लागि के के क्वालिटिज त्यो सङ्गीतकारमा या त्यो सिङ्गरमा हुनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिलो कुरा त धैर्यता अनि लगन, यी दुवै कुराहरू हुनुपर्छ। धैर्यता अनि लगनशील भइयो भनेदेखि आफू बलियो भइन्छ र त्यस पछाडि एउटा निरन्तरता पनि दिनुपर्छ। म आफू राम्रो छु, मलाई खोज्दै सबैजना आउँछ भन्नुभन्दा पनि आफूले फेरि त्यसलाई कसरी अगाडि बढाउने, आफूमा भएको ट्यालेन्टलाई, यी कुराहरूलाई पनि भनौँ विचार गर्नुपर्छ।
हजुर। सो सफलताकै कुरा गर्दा गर्दै अब धेरै मान्छेहरू सफल नभएको कारणले गर्दा निराश हुन्छन्, डिप्रेसनमा पर्छन्, एन्जाइटीमा पर्छन्, होइन? सो त्यो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जस कारणले गर्दा उनीहरू अब एकदमै स्याड मुमेन्टमा बसिराख्नु भएको हुन्छ, त्यो स्याड मुमेन्टबाट माथि उभिनको लागि चाहिँ के के पाइला चाल्नु पर्ला?
मलाई अघि पनि भने मैले, धैर्यता नै चाहिन्छ, धैर्य गर्नै पर्छ। म एउटा गीत गरेँ, मैले एउटा एल्बम गरेँ, 20वटा गीत गरेँ भनौँ, गर्दा गर्दै गर्दा गर्दै म अब अझै पनि केही हुनै सकिनँ भन्ने कुरा होइन कि एउटा सही समय आउनुपर्छ, आफ्नो भाग्यले पनि आफूलाई साथ दिनुपर्छ। सबै कुराहरू मिलेर आइसकेपछि रोक्दा रोक्दै जसले जति रोके पनि त्यो मान्छे एक दिन अवश्य अगाडि आउँछ। त्यसको लागि चाहिँ हामीले धैर्य अनि साधना गर्नुपर्छ।
हजुर। सो यस निराश हुने कुरामा तपाईँको कुनै क्षण जुन बेलामा चाहिँ तपाईँ एकदमै धेरै निराश हुनुभएको र होइन सङ्गीत चाहिँ म छोडौँ कि भन्ने त्यो मनोबल हुन्छ नि, त्यो मेन्टालिटीमा त्यो कुनै क्षण आएको थियो र त्यो क्षणलाई तपाईँले कसरी ओभरकम गर्नुभयो?
त्यो एकचोटि होइन, बार बार आउँछ त्यो कुरा, आउने कुरा पनि हो त्यो। अब हामीले केही गर्ने समय, एउटा मान्छेको जीवनमा आफूले केही गर्ने समय भनेको तपाईँको एउटा एज हुन्छ, त्यो पनि क्रस हुनु होला कि हामीले सङ्गीतमा लाग्छु भन्दा भन्दै भोलि यता पनि सफल भइएन, अरू कुरामा पनि हामीले हात बढाउन सकिएन, अघि बढ्न सकिएन भने कसरी बित्ला जिन्दगी जस्तो त लाग्छ नै अवश्य पनि। विशेष गरी दिनमा भन्दा पनि सोचहरू चाहिँ अलिकति बढी एक्लो हुँदाखेरि आफू रातको समयमा चाहिँ आफूलाई कसरी अब अगाडि बढ्ने होला, कसरी चाहिँ आफ्नो जिन्दगीलाई अगाडि लाने होला, आफ्नो परिवारलाई समेटेर जाने होला अगाडि, यी कुराहरूले कहिलेकाहीँ आफूमा एउटा पीडा हुन्छ भनौँ। सोचहरू एकदमै अनेक खालका सोचहरू आउँछन्, के गरौँ कसो गरौँ भन्ने हुन्छ। र यो कुराको सबै टेन्सनको एउटा यो टेन्सनलाई दूर गर्ने एउटा माध्यम भनेको चाहिँ फेरि म्युजिक नै हो। यी सबै कुराहरू मनमा खेलिरहेको बेलामा बिहान उठेर हार्मोनियम ल्याएर तपाईँको एक आधा घन्टा 2 घन्टा मजाले सा मात्रै गरेर बसेपछि पनि यी सबै कुराहरू फेरि विलीन हुन्छन् र फेरि आफूले भोलि के गर्ने भन्ने कुराप्रतिको एउटा जोस जाँगर रहन्छ।
हजुर, तपाईँले अघि नै मेन्सन गर्नुभएको थियो तपाईँको नयाँ एल्बमको बारेमा जुन लन्च हुँदैछ र त्यो के हो, त्यो प्रोजेक्ट के हो र के को बारेमा त्यो अलिकति भनिदिनुहोस् न।
त्यो एउटा फिल्मी स्टाइलको एउटा गीत छ, डुएट गीत। मैले धेरैवटा सोलो गीतहरू गरेको छु, तर डुएट गीत एकदमै कम छ मेरो। र मैले मेरो आफ्नै सङ्गीत, डिपी खनालको शब्द अनि टिका प्रसाई र मैले गाएको एउटा गीत छ। सायदै यो गीत चाहिँ अलिक चाँडै नै रिलिज हुन्छ जस्तो लाग्दैछ मलाई। यसको भिडियोको पनि तयारी भइरहेको छ। र यस पछाडि फेरि अर्को डुएट गीत छ, नेपालको वरिष्ठ सङ्गीतकार हाम्रो रञ्जित गजमेरले सङ्गीत गर्नुभएको छ। उहाँसँग काम गर्ने अवसर पाएँ मैले पनि र त्यो गीत पनि लिएर आउनेछु। र अहिले एल्बमभन्दा पनि सिङ्गल ट्र्याक चाहिँ म बजारमा लिएर आउँदैछु चाँडै नै। र मलाई आशा छ माया गर्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले, मलाई अझ अगाडि बढ्ने अवसर दिनुहुन्छ भन्ने आशा छ।
सो यस, नयाँ प्रोजेक्टको बारेमा पनि तपाईँले सुनि नै हाल्नुभयो। सो यस, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। सो यस, तपाईँलाई हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई के भनिदिनुहोस् न।
धन्यवाद दिन चाहन्छु, मेरो साङ्गीतिक यात्राको बारेमा कुरा गर्ने एउटा अवसर दिनुभयो तपाईँहरूले। लाल इन्टरटेनमेन्टलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र माया गर्नुहोला नेपाली गीत सङ्गीतलाई। तपाईँहरू नै हो हामीलाई एउटा कलाकारलाई कलाकार बनाउने भनेको दर्शक श्रोताहरू नै हो। र माया गर्नुहुन्छ, मलाई पहिले जस्तै आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.